भारतसँग चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घमा जानुहुन्न भनेर प्रचण्डले भनेको छ। त्यो को हो त्यो भन्ने? त्यो चाहिँ दलाल हो प्रचण्डे। प्रचण्डे भनेको अपराधी हो। 19,000 मान्छे मारेको र भोलि गएर न्युरेमबर्ग ट्रायलमा खडा हुनुपर्ने मान्छे हो। त्यो प्रचण्डले कुन चाहिँ नेपाली जनताको प्रतिनिधित्व गर्छ? त्यसका माओवादी त 10 टुक्रा भइसके। त्यसैले गर्दाखेरि यस्ता गद्दारको भाषा होइन। नेपाल राष्ट्रका लागि जसरी पाकिस्तानले अडान लिएको छ, हामी पनि संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ। जबकि आजसम्म नेपालीहरूले एक आफ्नो रगत दिएर भारतको सीमाको, भारतका चाहिँ भिभिआइपीको सुरक्षा गरिरहेको गोर्खा राइफल, भारतको मुक्तिमा प्रधान भूमिका खेलेको गोर्खा राइफलका हाम्रा जवानहरूले खेलेको छ। हाम्रो रगत बगेको छ भारतको मुक्तिमा, भारतको सुरक्षामा, भारतका भिभिआइपीहरूको सुरक्षामा। मोदीले भोलि गएर गुजरातीहरू तपाईँको मिलिट्यान्ट हुँदै हुँदैनन्। अब उसले चाहिँ सिख राख्नु पर्यो, या चाहिँ तपाईँको मराठा राख्नु पर्यो, या राजपूत राख्नु पर्यो, या चाहिँ तपाईँको चाहिँ उसलाई तपाईँको मुगललाई राख्नु पर्यो। तिनीहरूलाई राख्यो भने मोदीले इन्दिरा गान्धीको जस्तो उसको चियान त्यहीँभित्र हुन्छ। त्यसैले आज मोदीको सुरक्षा कसले गर्ने? मोदीले कसलाई भर पराउने? मोदीको चाहिँ नि माइनस तपाईँको चाहिँ 200 डिग्री सेल्सियसमा काराकोरममा को जाने? यहाँ चाहिँ सिपाही गोर्खा राइफल जाने न हो। त्यसैले गर्दाखेरि ती सम्पूर्ण गोर्खाहरूले हामी फिर्ता बोलाउन सक्छौँ। एकै दिनमा नबोलाउँला, बोलाउने भनेर आह्वान गर्दै गएपछि आउँछन् नि।
आउँछन्।
हामी तिनीहरूलाई अमेरिकन सेनामा पठाउँछौँ, हामी तिनीहरूलाई फ्रान्सको सेनामा पठाउँछौँ, हामी बेलायती सेनामा पठाउँछौँ, हामी साराबागलाई दिन्छौँ, हामी टिमोरलाई दिन्छौँ, हामी अस्ट्रेलियालाई दिन्छौँ, हामी जापानलाई दिन्छौँ भोलन्टियरको रूपमा, कोरियालाई दिन्छौँ। हामी तिनीहरूको सेनामा गएर, इन्डियन सेनामा गएर कति कम पैसा कमाउँछन्? कोरियामा गयो भने एउटा मान्छेले 5 लाख कमाउँछ भने इन्डियामा चाहिँ तपाईँको 35,000 कमाउँछ। त्यो 35,000 किन कमाउने? ती सारा सिपाहीहरूलाई हामी फिर्ता ल्याइदिन्छौँ। चिनियाहरूलाई, चिनिया राष्ट्रपतिलाई म अनुरोध गर्छु, तपाईँले तपाईँको परराष्ट्र मन्त्रालयबाट आम नेपाली जनताको तर्फबाट म तपाईँलाई अनुरोध गर्छु, यो तपाईँ त्यो सिज गर्नुहोस्, त्यो चाहिँ तपाईँहरूले गरेको सम्झौता घोषणा गर्नुहोस्, होइन भने हामी स्वतन्त्र तिब्बतको पक्षमा जान्छौँ। एक, दुई, मोदीलाई म भन्छु, मोदीले यदि चाहिँ नि हाम्रो सिमानाबाट समग्र ब्यारेकहरू हटाएर कुटियाङ्दी नेपालको सिमाना हो, अझ नेपालको सिमाना त के हो? अमेरिका कसको लागि लागिराखेको छ? स्वतन्त्र तिब्बतको लागि लागिराखेको छ। हामी नेपालीहरू जहिले पनि एक चीन नीतिमा रह्यौँ। हामीले कहिल्यै पनि तिब्बतलाई यो स्वतन्त्र स्वाधीन होस्, यो चाहिँ हामी यो टिबेटियनहरूको आन्दोलनलाई समर्थन गर्छौँ भनेर भनेनौँ। मैले जम्मा 15 दिन समय दिएको छु। मैले अस्ति रत्नपार्कमा बोल्दाखेरि चीनलाई 15 दिनको समय दिएको छु। स्वतन्त्र तिब्बतको झन्डा हामी नेपालीहरूले रत्नपार्कमा लहराउनु फहराउनु नपरोस्।
दाजु नमस्कार।
नमस्कार।
यो नेपाल र भारत बीचको सम्बन्ध पछिल्लो समय चिसियो, किनकि भारतले नेपालको सिमाना जब मिच्यो त्यस पश्चात तपाईँ जतिको बौद्धिक मानिसले भारतीय प्रधानमन्त्रीलाई अलिकति शिष्टतापूर्वक निवेदन गर्नुपर्नेमा अलि आक्रोशपूर्ण अभिव्यक्ति राख्नुभयो। प्रेम कैदीले किन यस्तो अभिव्यक्ति राखे होला भनेर तपाईँको अभिव्यक्तिलाई लिएर मान्छेले विश्लेषण गर्न थालेका छन्, के भन्नुहुन्छ?
होइन, हामीले त मोदीलाई आफ्नो मान्छे ठानेका, ऊ नेपाली भाषा बोल्ने, ऊ चाहिँ जीवनका उसले 3-4 वर्ष लगातार नेपालमा बिताएको, नेपालीहरूसँग सङ्गत गरिरहेको र नेपालीहरूले के ठानेका थिए भने अब दिल्लीले अन्तर्राष्ट्रिय शक्तिहरूसँग मिलेर सोनिया गान्धीको समयमा नेपालको धर्म संस्कृति, नेपालको सभ्यतामाथि हमला गर्यो, अब त्यस्तो परिस्थिति आउँदैन भनेको बेला उहाँले चाहिँ पहिलोचोटि चाहिँ नेपाल जब भूकम्पले काठमाडौँ चाहिँ र आसपासको एरिया चाहिँ तपाईँको थिलो थिलो भइरहेको बेलामा उहाँले 9 महिनासम्म चाहिँ नाकाबन्दी लगाउनु भयो।
हजुर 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 हजुर
र त्यसपछि गएर अहिले त उहाँले चाहिँ कहिल्यै नगरेको
हजुर
भारतले यसरी नेपालको भूमि 1 किलोमिटर 2 किलोमिटर होइन, 300-400 किलोमिटर भूमि साटसुट खाएर निर्लज्जता साथ त्यो भूमि आफ्नो नक्सामा पारेर त्यो हाम्रै भूभाग हो भनेर उनीहरूको प्रवक्ताले भनेपछि सबै नेपालीहरूलाई त्यसले भयानक आक्रोश एउटा चाहिँ उत्पन्न भयो।
हजुर हजुर हजुर
र मलाई साथीभाइहरूले यो मोदीले त साह्रै नचाहिने काम गर्यो। यसलाई चाहिँ नि के यसको मनोमानीलाई हामीले चाहिँ केही गरी ठिक पार्न सक्दैनौँ र भनेपछि मैले भने मोदीले हामीलाई हेपेको कारण के हो भन्दाखेरि हामी कहाँ जुन शासन सत्तामा 12 बुँदे अन्तर्गत केही पार्टीहरूले ल्याइदिएका छ नि उनीहरूले, र ती पार्टीहरूले अब केही लसार्न सक्दैनन्।
हजुर।
यिनीहरूको मुटु खलेजा त हामीले खाइसक्यौँ र यिनीहरूमाथि लगभग दिल्लीले 72 अरब रुपियाँ खर्च गरेको दाबी गर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब नचाहिने कामहरू भएपछि अनि मलाई चाहिँ वास्तवमा के छ भन्दाखेरि मोदीले आफूलाई ठुलो शेर भन्ठान्छ, सी जिनपिङले आफूलाई शेर भन्ठान्छ भने उनीहरूभन्दा पनि ठुला सवा शेरहरू भोलि पुटिन र ट्रम्प आयो भने उनीहरूको गति के हुन्छ हैन?
हजुर। हजुर।
त्यसैले नेपाली जनताले आफूलाई कमजोर महसुस गर्नुपर्ने कारण छैन।
ए।
र फेरि नेपाली बुद्धिजीवीहरूले अब आक्रमणकारी मोदीलाई, हमलावर मोदीलाई नेपालमाथि पटक पटक युद्ध लाद्ने, पहिले नाकाबन्दीको युद्ध लाद्यो, अहिले चाहिँ तपाईँको यो यसरी भूमि नै कब्जा गर्ने र नेपालमाथिको यो ठाडो हमला हो।
हजुर। हजुर।
नेपाली भूभाग कब्जा गरेको छ त्यसले, र एउटा हमलावरलाई योभन्दा पनि घृणित शब्दमा नेपाली जनताले टोल टोल गल्ली गल्लीमा गाली गरिरहेका छन्। र मैले चाहिँ त्यो जनताको भाषालाई अलिकति मैले त्यहाँ अभिव्यक्ति दिएको हो, थोरै, धेरै होइन
यो आक्रोशपूर्ण अभिव्यक्ति भनेको त्यसो भए जनताको आवाजको प्रतिनिधित्व हजुरले गर्नुभएको।
हो मैले गरेको हुँ। मैले जनताको आवाजको प्रतिनिधित्व गरेको हुँ, जनताको भावनाको प्रतिनिधित्व गरेको हुँ। र मैले योभन्दा धेरै बढी गाली गर्नु पर्थ्यो, योभन्दा धेरै गाली गर्नु पर्थ्यो, तर मैले त्यति गर्न सकिनँ।
हजुर।
र उसलाई चाहिँ लाज लाग्ने त छैन, ऊ त निर्लज्ज मान्छे हो, ऊ त एउटा अपराधी मान्छे हो।
हजुर।
कुनै मित्र राष्ट्रमाथि हमला गर्ने भनेको, मित्रघात गर्ने भनेको त्योभन्दा ठुलो अपराध अरू केही पनि हुन सक्दैन। मानवता विरोधी, एउटा अन्तर्राष्ट्रिय मान्यता विरोधी, अन्तर्राष्ट्रिय कानुन विरोधी, अन्तर्राष्ट्रिय चाहिँ एउटा मापदण्ड विरोधी, एउटा यो इन्टरनेसनल एउटा लमा भन्दाखेरि he is a criminal, जसले अर्काको राष्ट्रमाथि हमला गर्छ। उसले यहाँ मात्रै हमला गरेको छ र पाकिस्तानले त त्यस क्रिमिनलको विरुद्ध संयुक्त राष्ट्रसङ्घ गुहारिसकेको छ।
हो।
पाकिस्तानले अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा यो कुरा लाने भएको छ। तर हामी कहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब यो शासकहरू चाहिँ कस्ता छन् भन्दाखेरि बहुतै डराउने, बहुतै कायर, बहुतै चाहिँ आत्मसम्मान नभएका हाम्रा शासकहरू भनेका कस्ता छन् भन्दाखेरि यिनीहरूलाई भन्ने हो भने मोदीको ढोका बाहिर साङ्लोले बाँधिएका जनावरहरू हुन् यिनीहरू।
हजुर।
त्यस्तो प्रकारको स्थिति छ। हेर्नुहोस्, आज सर्वदलीय सहमति भनेर भनेका छन्, बल्ल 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 लिम्पियाधुराको कुरा गर्न थालेका छन्। तपाईँको चाहिँ नि 1827 पछि प्रकाशित भएका बेलायतको चाहिँ नि सर्वे डिपार्टमेन्टले र बेलायतको चाहिँ नि त्यो भूमि संरक्षण त्यो जुन ऊ छ कार्यालय छ, उनीहरूले पटक पटक गभर्नरलाई दिएका नक्साहरू, रिपोर्टहरू, इभन जङ्गबहादुरले हातले लेखेको पहाडी कागजमा लेखेको नक्सा, ती सबै चाहिँ तपाईँको र तिनीहरूमा प्रश्न हेर्दाखेरि के छ भन्दाखेरि महाकालीको मुहान कुटियाङदी हो।
हजुर।
महाकालीको मुहानको नदी नजिक गाउँ एउटा भएको हुनाले त्यसलाई कुटियाङदी भनिएको, त्यो महाकाली नै हो।
हजुर।
त्यो काली दहबाट आउँछ, त्यो काली दह लिम्पियाधुरामा छ। त्यसैले लिम्पियाधुरादेखि यता झन्डै झन्डै 110 किलोमिटर जमिन ओर आएर आर्मीको ब्यारेक छ कालापानीमा। र यिनीहरूले कालापानीमा एउटा ब्यारेक मात्र राखेका छन्, 8वटा ब्यारेक राखेका छन् यिनीहरूले। र चाहिँ तपाईँको लिम्पियाधुराबाट के अरे
यसले यो भारतीय सेनाको क्याम्पको कुरा गर्नुभयो।
हो लिम्पियाधुराबाट भित्र तपाईँको भारतीय सेना कालापानीमा, अनि त्यसपछि कालापानीको एउटा महाकालीको नक्कली मुहान निर्माण गरेर, त्यसपछि पूर्वमा मन्दिर निर्माण गरेर, त्यसपछि अझ पूर्वमा लिपुलेखबाट टिबेट जानलाई सबभन्दा सजिलो र होचो पास भएको हुनाले त्यो स्ट्राटेजिक पोइन्टलाई यिनीहरूले जबरजस्ती एउटा क्याप्चर गर्नका लागि यो सम्पूर्ण षड्यन्त्र यिनीहरूले मात्रै गरेको होइनन्।
नजिकको बाटो।
यहाँ चाहिँ जुन रेजिडेन्सीको रूपमा आएको थियो एउटा गार्डनर भन्ने मान्छे र त्यसको पालादेखि 1950देखि यताका पब्लिकेसनहरूमा बिस्तारै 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 अङ्ग्रेजहरूकै पालामा अङ्ग्रेजहरूले 1945मा 47मा इन्डिया छोड्नु पर्ला भन्ने सोचेकै थिएनन्। उनीहरूले ब्रिटिस इन्डियाकै यो ट्याक्टिक्स हो। त्यो औपनिवेशिक शक्तिले दक्षिण एसियाका खास गरी चाहिँ तपाईँको अहिले तथाकथित भारत भन्ने देश कहिल्यै थिएन। त्यो भारत भन्ने देशको तथाकथित इतिहास पनि पछाडिबाट बनाइएको नक्कली इतिहास हो। त्यो 640वटा स्वतन्त्र स्वाधीन देशहरूलाई डलहौजीको ल्याप्स नीति अन्तर्गत, कर्जनको ल्याप्स नीति अन्तर्गत त्यसलाई जबरजस्ती गाभिएको हो। त्यो कुरा तपाईँको चाहिँ सोकल्ड इन्डियन हिस्ट्रीमा पनि यी कुराहरू सबै वर्णन गरिएका छन् र ती सबै जनता
यो त पृष्ठभूमिका कुराहरू भए, इतिहास भयो होइन। मैले जान्न खोजेको चाहिँ अब भारतले हामीमाथि थिचोमिचो गरेको छ, हाम्रो जमिन खाइसक्यो, यो त नेपाल भूमिमाथिको आक्रमण, आमामाथिको बलात्कार नै हो।
हो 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 बलात्कार हो।
अब यो स्थितिमा नेपाली जनताले आक्रोशपूर्ण अभिव्यक्ति दिने, सरकार बोल्दै नबोल्ने समाधान हुन्छ त?
होइन, सरकारले बोल्न बाध्य हुनुपर्छ। र यिनीहरूले 3-4 दिनसम्म त यिनीहरू मुर्छा परेका थिए, यिनीहरू बोल्न सकेका थिएनन्।
हजुर,
यिनीहरूले सास फेरुन् भनेर मोदी विरुद्ध मैले एक प्रकारले चाहिँ नि मिडिया मार्फत र चाहिँ सडकमा अभियान जस्तो चलाएँ र त्यसपछि गएर यिनीहरू बाध्य भए अगाडि आउन।
हो,
र यिनीहरूलाई सायद अब यहाँ कस्तो पनि स्थिति देखिएको छ भने हिजो कोही पनि लिम्पिया धुराको कुरा गर्दैन थिए, कालापानीले लिपुलेक भन्थे, इन्डियनहरूले सिकाएको इतना तक बोलो हम विचार करेंगे भनेर इन्डियनले सिकाएको भाषा बोल्थे।
हो,
यी खास गरी काङ्ग्रेसका मान्छेहरू यस्तो प्रकारको र मधेसीहरू यिनीहरू चाहिँ तपाईँको चाहिँ इन्डियनहरूकै लाइनमा इन्डियन एम्बेसीले जे सिकायो ऊ तोताहरू हुन् यिनीहरू, अनि जे रटायो त्यही बोल्ने। ती तोताहरूको पनि होस अहिले चाहिँ उड्यो जब नेपाली जनता सडकमा आयो, नेपाली युवाहरू सडकमा आए र नेपालको चाहिँ तपाईँको विभिन्न प्रकारले भनौँ न, यो मैले त लगभग यो केसलाई 2036 सालबाट उठाएको हुँ।
हजुर,
मैले चर्चा साप्ताहिकमा 57-58वटा लेख लेखेर त्यसमा मैले सीमा भारतीय विस्तारवादीहरूले कति सीमा च्यापेका छन् र कहाँ कहाँ जङ्गे पिलारहरू भत्काएका छन् भनेर लेख्दा लेख्दै पनि तपाईँको चाहिँ 2000 जङ्गे पिलारहरू यिनीहरूले सार्ने काम गरे।
हजुर,
र इन्डियनहरूले चाहिँ जहाँ जहाँ मन लाग्यो, जता जता मन लाग्यो त्यो त्यसरी सार्दै गए। र खास गरी यो सार्ने काम राजाको समयमा चाहिँ राति लुकेर हुन्थ्यो। र यी अहिले जुन दिल्लीबाट पठाइएका दलाल राजाहरू आए नि, यिनीहरूको समयमा त दिउँसै जङ्गे पिलार सार्ने, जङ्गे पिलार मात्र नसारेर नेपालीहरूले आफू हिँड्ने बनाएको बाटोको कलभर्ट भत्काउने काम गरे नि कञ्चनपुरमा। त्यो कलभर्ट नभत्काऊ भनेर त्यहाँ चाहिँ सम्झाउन जाँदाखेरि एउटा चाहिँ त कता अरबतिर काम गरिरहेको एउटा बिचरा गोविन्द गौतम भन्नेलाई त्यहाँ आएर चाहिँ गोली ठोकेर मारे। नेपालको भूमिमा मारेपछि त्यो गोविन्द गौतमको हत्यारा त्यो तपाईँको बिएसएफको जवानलाई तपाईँ नेपालको अदालतमा, जिल्ला अदालतमा मुद्दा लगाउनु चलाउनु पर्छ नि। तर यहाँ सिंहदरबारमा बस्ने यी चाहिँ दिल्लीका भरुवा बन्दुकहरूले यी उसले पड्काए मात्रै पड्किने बन्दुकहरू हुन् यिनीहरू बोलेनन्, यिनीहरू त त्यो गोविन्द गौतमको परिवारलाई कम्पेन्सेट पनि गर्नेवाला थिएनन्। तपाईँको किन भन्दाखेरि एउटा रको इन्सपेक्टरले, सब इन्सपेक्टरले उहाँ चाहिँ तपाईँको चाहिँ एकजना व्यक्तिलाई उहाँ चाहिँ उता विराटनगरमा मारेको थियो। त्यसको परिवारहरू कराइरहेका थिए सडकमा, उसलाई पनि यिनीहरूले एक पैसा दिएनन्। हेर्नु, विश्वनाथ शाह हो त्यो मान्छेको नाम। त्यो विश्वनाथ शाहको लागि पनि हामीले बोल्नु पर्यो। यहाँ काठमाडौँमा उहाँ चाहिँ गोविन्द गौतम मारिएको छ, यहाँ काठमाडौँमा यी चाहिँ सारा चोरहरू, यहाँका चाहिँ यी चाहिँ यहाँका काठमाडौँका कतिपय चाहिँ यहाँका चाहिँ ठुला ठुला पार्टीका नेताहरू, यी चाहिँ जो जिम्मेदार संस्था बनाएर बसेका छन्, यिनीहरू सबै चाहिँ होली खेलिरहेका थिए। त्यति बेला मैले चाहिँ गएर मिनराज गुरुङहरू लगायतका युवाहरू, तपाईँको चाहिँ एकजना गिरिजी छन् बाजुराका, सुभाष चन्द्र गिरी, उनीहरूलाई लिएर मैले यहाँ चाहिँ तपाईँको चाहिँ नि 17-18वटा चाहिँ कर्नर सभाहरू गरेँ यहाँ काठमाडौँमा, अझ 20-22वटै गऱ्यौँ भनौँ न।
हजुर,
ती सभाहरूमा यिनीहरूको बेइज्जत हुने गरी जब एउटा जनजागरणको अभियान हाम्रो चल्यो, अनि प्रचण्डले गृहमन्त्रीलाई त्यहाँ पठायो कञ्चनपुर।
त्यहाँ उनलाई त 10 लाख रुपियाँ पनि दिए यिनीहरूले। गृहमन्त्रीले त्यहाँ कुनै देश ठुलो सानो हुँदैन भनेर एउटा राम्रो भाषामा नेपालको स्वाभिमानलाई जगाउने गरी बोल्यो। त्यो उसले चाहिँ नि नेपाली काङ्ग्रेसको नेता त्यो चाहिँ नि निधिजीले, विमलेन्द्र निधिले बोले।
विमलेन्द्र।
र त्यति बेला प्रचण्डको समयमा के हुन्थ्यो भने जब हामी बोल्थ्यौँ सरकार रियाक्ट गर्थ्यो, र राजाको समयमा त मैले बोलेँ भने असाध्यै छिटो रियाक्ट हुन्थ्यो उनीहरू र तुरुन्तै कारवाही हुन्थ्यो।
गर्थ्यो हो।
पछि यिनीहरूको समयमा खास गरी गिरिजाप्रसाद कोइरालाहरूले चाहिँ निर्लज्ज थिए उनीहरू। गिरिजाले टनकपुर बेचेर आउँदाखेरि मैले एयरपोर्टमा जब प्रश्न उठाएँ त तेरो जेठो दाइले कोशी बेच्यो, तेरो माइली दाइले गण्डकी बेच्यो, तैँले चाहिँ टनकपुर बेचेर आइस, त गद्दार होस् भनेर मैले भन्ने बेला गिरिजाले चाहिँ आजको जमाना कसले के बेच्छ र भन्यो। तर पछि अदालतले त्यो कुरा बेचेकै हो र सन्धि गरेकै हो, गद्दारी गरेकै हो भने राष्ट्रघाती गिरिजालाई नङ्ग्याउने काम अदालतले समेत गर्यो। र त्यस्तो प्रकारले यिनीहरू चाहिँ निर्लज्ज, गर्ने एक भन्ने अर्कै। यिनीहरूले कस्ता कस्ता दिल्लीमा सम्झौता गरेका छन्।
अब यहाँले भने जस्तै अहिलेको हाम्रो सत्ता सम्हाल्नेहरू भारतीय दलालहरू हुन् यहाँको भाषामा भन्दा, भने यी भारतीय दलालहरूले नै नेपालको स्वाधीनताको रक्षा गर्छन्, नेपालको भूमिको रक्षा गर्छन् भन्ने चाहिँ अब नेपाली जनताले पत्याउने किन त?
नेपाली जनताले एक पत्याएको पनि छैन, यिनीहरूले गर्दा पनि गर्दैनन्। तर एउटा कुरो के छ भने यिनीहरूलाई पनि त आफूलाई टिक्नु त छ नि।
हजुर।
भोलि पर्सि यिनीहरू त सडकमा चाहिँ फेरि हिजो जुन फाट्या चप्पल लगाएर हिँडेको थियो त्यसले हिँड्नुपर्ने अवस्था आउन सक्छ, अथवा विदेशका कुनै गल्लीमा बेपत्ता हुनुपर्ने स्थिति आउन सक्छ। त्यसो भएको हुनाले यिनीहरूले पनि बेला मौकामा एउटा त त्यो अवस्थाले गर्दा पनि यिनीहरूले केही न केही काम गर्नुपर्छ। त्योभन्दा पनि ठुलो कुरा हेर्नु, बुद्धिजीवीहरूको बिचमा के भनाइ छ भने अहिले यहाँ चाहिँ तपाईँको मोदी र सी जिनपिङको त यिनीहरूले खानु खाइसके, अब यिनीहरूले खाने कता छ त? नयाँ नयाँ क्षेत्र खोज्ने, उनीहरूको भाषा बोल्ने।
हजुर।
हिजो लिम्पियाधुरा भन्दै नभन्नेहरू आज लिम्पियाधुरा किन भन्न आयो भन्दाखेरि कतै इन्डो पेसिफिक स्ट्राटेजी आएको हो कि, यो एउटा कुरा अहिले आइरहेको छ। यहाँ चाहिँ तपाईँको चीन र भारत मिल्यो भने होइन जे पनि गर्न सकिन्छ भन्ने चीन र भारतको सोचाइ होला होइन।
हजुर।
लिपुलेखमा जे सम्झौता गरे भयो, लिम्पियाधुरा जता लगे भयो, जति ब्यारेक राखे भयो नेपाली भूमिमा, नेपाल सानो देश छ जे पनि मिच्न सक्छौँ भनेपछि नेपाल सानो देश भनेर यिनीहरूले हेप्न थाले भने त्यो सानो देशको पछाडि अन्तर्राष्ट्रिय शक्ति आइदियो भने यिनीहरूको पनि त हालत खराब हुनसक्छ नि होइन।
हो।
त्यसैले गर्दाखेरि अहिले अमेरिका पनि संवेदनशील भएर आएको छ, इन्डो पेसिफिक स्ट्राटेजी लिएर आएको छ होइन।
हजुर।
अहिले रसिया पनि हिजोको अवस्थामा छैन, धेरै नै बलियो भएर आइसकेको छ। उसले सिरियामा यो कुरा देखाइदिइसक्यो, टर्कीमा देखाइदिइसक्यो, युरोपका कतिपय क्षेत्रहरूमा अहिले चाहिँ नि पुटिनले जे चाहन्छ त्यही हुन्छ। इभन अमेरिकाको इलेक्सन पनि पुटिनले चाहेर मोदी के अरे अहिलेको ट्रम्प जित्या हो भन्छन् मान्छेहरूले।
भन्छन् हो।
त्यसैले गर्दाखेरि तपाईँको कस्तो छ भन्दाखेरि रसिया हिजोको रसिया रहेन, त्यो यिनीहरूले गोर्बाचेभले गद्दारी गरेर पतन भएको रसिया अहिले छैन।
होइन हो।
र चाहिँ तपाईँको अहिले चाहिँ यो अमेरिका पनि हिजोको अमेरिका छैन, यो चाहिँ नि त्यो चाहिँ तपाईँको चाहिँ नि यो हिजडाहरूको पछाडि लाग्ने अमेरिका छैन। यो अहिलेको चाहिँ ट्रम्प आइसकेपछि यसले अमेरिकालाई धेरै स्ट्रङ बनाएको छ। यसले गर्दाखेरि के भइराखेको छ भने यिनीहरू क्षेत्रीय शक्तिहरूले हामीलाई हेपे, हामीलाई चेपे भने, मैले भने नि अमेरिका कसको लागि लागिराखेको छ? स्वतन्त्र तिब्बतको लागि लागिराखेको छ। हामी नेपालीहरू जहिले पनि एक चीन नीतिमा रह्यौँ, हामीले कहिल्यै पनि तिब्बतलाई यो स्वतन्त्र स्वाधीन होस्, यो चाहिँ हामी यो टिबेटियनहरूको आन्दोलनलाई समर्थन गर्छौँ भनेर भनेनौँ।
हो। भने।
यहाँबाट महाराज वीरेन्द्रको पालामा जब गे वाङदीहरूलाई खेदियो त्यति बेला नेपाली जनता त नेपालकै वीरेन्द्रको पछाडि लाग्यो नि सबै। र हामीले चाहिँ उनीहरूलाई चाहिँ नि विदेशीहरूले यो हाम्रो क्षेत्रमा चाहिँ गडबडी फैलाउन ल्याएका तत्त्वहरू हुन् भने जस्तो गऱ्यौँ। तर अब चीनले हाम्रो लिपुलेखमा आएर भारतीय साम्राज्यवादीहरूसँग मिलेर हाम्रो भूमि हडपिने काम, हाम्रो अनुमति बिना हाम्रो भूमिमाथि सम्झौता गर्छ भने स्वतन्त्र तिब्बतको पक्षमा तमाम नेपाली जनताहरू हामी जान तयार हुन्छौँ। र स्वतन्त्र तिब्बतको पछाडि अहिले विश्वव्यापी जनमत छ र चीनलाई चाहिँ टुक्रा टुक्रा पार्नका लागि अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू।
त्यसो भन्न सक्ने सामर्थ्य छ र हाम्रा नेपाली दलका नेताहरूसँग?
दलका नेताले भन्दैन नि, मैले त जनताको कुरा गरिरहेको छु, म मेरो कुरा गरिरहेको छु नि। हामीले इन्डो पेसिफिक स्ट्राटेजीलाई समर्थन गरेर गयौँ भने हाम्रो हैसियत कहाँ पुग्छ होइन? आज हामी इन्डो पेसिफिक स्ट्राटेजीको विरोधमा छौँ।
हजुर,
हामी इन्डो पेसिफिक स्ट्राटेजीलाई चाहिँ नि शङ्काको दृष्टिकोणले हेरिरहेका छौँ। इन्डो पेसिफिक स्ट्राटेजी कतै सैनिक गठबन्धन हो कि भनिराखेका छौँ, तर महामहिम अमेरिकन राजदूतले भन्नुभएको छ कि यो सैनिक गठबन्धन होइन र यो विकासको लागि मिलेनियम एउटा चाहिँ च्यालेन्जको एउटा चाहिँ नि उनीहरू चाहिँ नि नेपाललाई पनि उठाउँछौँ आर्थिक रूपमा भनेर उनीहरू हामीलाई सहयोग लिएर आइरहेका छन्।
होइन, हजुर,
र आखिर यस त्यही हो कि त्यो पनि बिआरआई जस्तै त एउटा चाहिँ आर्थिक रूपमा नेपाललाई चाहिँ उन्नतिशील बनाउने प्याकेज हो भने त्यसलाई त हामीले शङ्काको दृष्टिकोणले नहेर्न सक्छौँ। त्यसप्रतिको धारणा हाम्रो बदलिन सक्छ। त्यो कसमा निर्भर गर्छ भन्दाखेरि चीनको सरकारमा निर्भर गर्छ। हामी अहिले सी जिनपिङलाई नै हाम्रो मुक्तिदाताको रूपमा हेरिराखेको अवस्थाबाट हामी पछि हट्ने अवस्था स्वयं चीनले निर्माण गरिरहेको छ। मैले सुन्नुहोस्, मैले जम्मा 15 दिन समय दिएको छु।
अलिकति म यो हजुर
मैले अस्ति रत्नपार्कमा बोल्दाखेरि चीनलाई 15 दिनको समय दिएको छु। स्वतन्त्र तिब्बतको झन्डा हामी नेपालीहरूले रत्नपार्कमा लहराउनु फहराउनु नपरोस्। यो कुरा अहिले फेरि म दोहोऱ्याउँछु तपाईँको टिभीबाट। म जनगणतन्त्र चीन हाम्रो मित्र हो, हामीले जनगणतन्त्र चीनलाई समर्थन गऱ्यौँ, संयुक्त राष्ट्रसङ्घमा सदस्य बनायौँ। चीनप्रतिको सम्पूर्ण विश्वको यो नकारात्मक धारणालाई तपाईँको चाहिँ सोभियत सङ्घले पनि चीनलाई चाहिँ नि एउटा चाहिँ नि अन्धराष्ट्रवादी माओ सेतुङ भनेर भन्दै थियो। अमेरिकनहरूले त्यो कम्युनिस्ट हो, यो अपराधी हो भन्थे। तर त्यस्तो चीनलाई अँगालो हालेर नेपालले विश्व रङ्गमञ्चमा चीनको झन्डा उचालेर हिँडेको देश हो नेपाल। आज पनि हामी चीनलाई त्यत्तिकै माया गर्छौँ, त्यत्तिकै विश्वास गर्छौँ, तर त्यो विश्वास व्यवहारमा हुनु पऱ्यो नि। हाम्रो लिपुलेख चाहिँ नि चाइनिजहरूले चाहिँ अरूसँग चाहिँ हामीलाई सोध्दै नसोधी सम्झौता गर्ने अनि हामी चीन चीन भनेर बसिरहेको छौँ। यो कुरा चाइनिज मित्रहरूलाई क्लियर हुनुपर्छ। म तपाईँको यो टेलिभिजन मार्फत चिनियाहरूलाई, चिनिया राष्ट्रपतिलाई म अनुरोध गर्छु, तपाईँले तपाईँको परराष्ट्र मन्त्रालयबाट आम नेपाली जनताको तर्फबाट म तपाईँलाई अनुरोध गर्छु, यो तपाईँ त्यो सिज गर्नुहोस्, त्यो चाहिँ तपाईँहरूले गरेको सम्झौता घोषणा गर्नुहोस्, होइन भने हामी स्वतन्त्र तिब्बतको पक्षमा जान्छौँ। एक, दुई, मोदीलाई म भन्छु, मोदीले यदि चाहिँ नि हाम्रो सिमानाबाट समग्र ब्यारेकहरू हटाएर कुटी याङ्दी नेपालको सिमाना हो, अझ नेपालको सिमाना त के हो भन्दाखेरि समग्र चाहिँ तपाईँको 14 चौदास र 12 ब्यास नेपालको हो, त्यो हामीसँग प्रमाण छन्। त्यहाँ हाम्रो चाहिँ तपाईँको मालपोत कार्यालयको उनीहरूले कर रसिद तिरेको र उनीहरू सबै आफूलाई चाहिँ जुम्लाका ठकुरी हौँ भन्छन् उनीहरूले, तिनीहरू हाम्रा नेपालीहरू हुन्। त्यो नेपाली भूमिमा आएर तैपनि एउटा चाहिँ महाकाली सन्धिमा के अरे सुगौली सन्धिमा जे भो भो हामी चाहिँ कुटी याङ्दीभन्दा पारीको जमिनमा हामी दाबी गर्दैनौँ। 6वटा ब्यासका गाउँहरू नेपालका, 6 ब्यासका गाउँहरू भारतका भनेर पछिबाट पनि यो चाहिँ नि सुगौली सन्धिले यस्तो अर्थ लाग्छ, तर पारीका पनि हाम्रै हुन् भन्नुभएको थियो योगी नरहरिनाथले। म मोदीलाई भन्छु, यदि त्यो भारत सरकारले अविलम्ब एकतर्फी घोषणा गरेर तपाईँको चाहिँ त्यहाँ कुटी याङ्दीलाई नेपाली सीमा मानेर त्यहाँका समग्र ब्यारेकहरू त्यहाँबाट हटाउँदैन भने हामी त्रिपुराको मुक्ति, नागाल्यान्डको मुक्ति, समग्र भारतका काश्मीरको मुक्ति, यी समग्र अहिले भारतमा चाहिँ भर्खरै 50को दशकदेखि यता जबरजस्ती गाभिएका 30-35वटा सिक्किमसम्मका ती जति पनि स्वतन्त्र देशहरू थिए तिनीहरूको झन्डा कसैले उठाउँछ भने हामी त्यसलाई नैतिक समर्थन गरेर जान सक्छौँ र भारतको विघटनको पक्षमा नेपाल जान सक्छ। जबकि आजसम्म नेपालीहरूले एक आफ्नो रगत दिएर भारतको सीमाको, भारतका चाहिँ भिभिआइपीको सुरक्षा गरिरहेको गोर्खा राइफल, भारतको मुक्तिमा प्रधान भूमिका खेलेको गोर्खा राइफलका हाम्रा जवानहरूले खेलेको छ। हाम्रो रगत भएको छ भारतको मुक्तिमा, भारतको सुरक्षामा, भारतका भिभिआइपीहरूको सुरक्षामा। मोदीले भोलि गएर गुजरातीहरू तपाईँको मिलिट्यान्ट हुँदै हुँदैनन्, अब उसले चाहिँ सिख राख्नु पर्यो या चाहिँ तपाईँको मराठा राख्नु पर्यो या राजपूत राख्नु पर्यो या चाहिँ तपाईँको चाहिँ उसलाई तपाईँको मुगललाई राख्नु पर्यो। तिनीहरूलाई राख्यो भने मोदीले इन्दिरा गान्धीको जस्तो उसको चियान त्यहीँभित्र हुन्छ। त्यसैले आज मोदीको सुरक्षा कसले गर्ने?
मोदीले कसलाई भर पराउने? मोदीको चाहिँ नि माइनस तपाईँको चाहिँ नि 200 डिग्री सेल्सियसमा काराकोरममा को जाने? यहाँ चाहिँ सिपाही गोर्खा राइफल जाने न हो। त्यसैले गर्दाखेरि ती सम्पूर्ण गोर्खाहरूले हामी फिर्ता बोलाउन सक्छौँ। एकै दिनमा नबोलाउँला, बोलाउने भनेर आह्वान गर्दै गएपछि आउँछन् नि।
आउँछन्।
हामी तिनीहरूलाई अमेरिकन सेनामा पठाउँछौँ, हामी तिनीहरूलाई फ्रान्सको सेनामा पठाउँछौँ, हामी बेलायती सेनामा पठाउँछौँ, हामी साराबागलाई दिन्छौँ, हामी टिमोरलाई दिन्छौँ, हामी अस्ट्रेलियालाई दिन्छौँ, हामी जापानलाई दिन्छौँ भोलन्टियरको रूपमा, कोरियालाई दिन्छौँ। हामी तिनीहरूको सेनामा गएर, इन्डियन सेनामा गएर कति कम पैसा कमाउँछन्। कोरियामा गयो भने एउटा मान्छेले 5 लाख कमाउँछ भने इन्डियामा चाहिँ तपाईँको 35,000 कमाउँछ। त्यो 35,000 किन कमाउने? ती सारा सिपाहीहरूलाई हामी फिर्ता ल्याइदिन्छौँ। त्यसैले गर्दाखेरि म मोदीलाई भन्छु कि नेपाललाई तिमीले कमजोर नठान, नेपालको योगदानलाई अन्डर एस्टिमेट नगर, नेपालको स्वतन्त्रता स्वाधीनता र नेपालको भूमिमाथि तिमी हमला नगर। हमलाको परिणाम तिमीलाई चाहिँ नि हेर, मनोरञ्जन मोहन्ती जस्ता प्रोफेसरले भारत भनेको एउटा औपनिवेशिक साम्राज्य हो, यसलाई ध्वस्त गर्नुपर्छ भनेर भनेको छ। हामी त्यो कुरालाई हामी यहाँबाट समर्थन गरिदिन सक्छौँ। त्यसैले तिम्रो तथाकथित अखण्ड भारत स्वाहा हुनेवाला छ। तिमीहरू भूकम्पको एउटा मुखमा तिमीहरू चाहिँ नि छौ र त्यो भूकम्प कहीँ जागृत नहोस्। नेपालको चाहिँ नि सांस्कृतिक शक्ति, नेपालको अन्तर्राष्ट्रिय मित्रता, तिमी यिनीहरूभन्दा जेठो राष्ट्र हो नेपाल। हामी स्वाधीन राष्ट्रको रूपले अङ्ग्रेजहरूसँग हात मिलाउँथ्यौँ भने यिनीहरू गुलाम थिए अङ्ग्रेजहरूका। हामी अमेरिकासँग स्वाधीन राष्ट्रको रूपमा हात मिलाउँथ्यौँ, होइन?
हजुर, अब प्रेम
रुसले पनि केही लसारेन हाम्रो। रुसले नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता रोकेको थियो, होइन? तर त्यो कसले गरेर गर्यो भने अमेरिकाले गर्यो नि। हाम्रो मित्र राष्ट्र अमेरिका छ, अमेरिकाका रेड इन्डियनहरू नेपालीहरू हुन् र होल तपाईँको विश्वको सभ्यताको जननी नेपाललाई धेरै हेप्ने काम कसैले गर्यो भने त्यसको परिणाम गम्भीर हुनसक्छ। म अझै योभन्दा बढी गाली गर्न सक्छु, उनीहरूका व्यक्तिगत चरित्रहरूलाई भण्डाफोर गर्न सक्छु, तर म के भन्छु भने हामी मित्रताको पक्षमा छौँ र चाहिँ अब मित्रतालाई चाहिँ नि कमजोरीको रूपमा नलिइयोस्।
अब यो यस्तो हजुर जतिको मान्छेले आक्रोश व्यक्त गर्ने भन्दा पनि एउटा इन्टरनेसनल रिलेसनसिप कस्तो हुनुपर्छ, कसरी दुई देश बिच अगाडि सम्बन्ध राख्नुपर्छ भन्ने कुरा पनि जानकारी छ हजुरलाई। भनिदिनु पर्यो, नेपाल, भारत र चीनको बिचमा जुन लिपुलेख लगायतका विभिन्न ठाउँहरू विवादित रहेका छन्, अहिले पछिल्लो समय हजुर सुस्तादेखि कालापानी हुँदै लिम्पियाधुरासम्मको कुरा आइराखेको छ, यसको समाधान चाहिँ के के गर्नु पर्यो? दुई देशले भारतले छोडिदिएन भने नेपालको भूमिका के हुनु पर्यो? कसरी संयुक्त राष्ट्रसङ्घसम्म गएर यो नेपाली स्वामित्वमा ल्याउन सकिएला यो भूमि?
अब म चाहिँ प्रष्ट रूपमा सोलुसन मेरो के छ भने भारतीय विस्तारवादीहरू अब साम्राज्यवादीमा परिणत भयो भनेर विद्वान नेता मोहन विक्रम सिंहले भन्नुभएको छ।
यसलाई सोलुसन पनि दिनु पर्यो हजुरले। हजुर
क्रान्तिकारी नेता नेत्रविक्रम चन्दले भनेका छन् भने त्यसै त भनेका होइनन् होला।
हजुर,
भारतीय साम्राज्यवादीहरू कसरी प्रमाणित भयो त? अर्काको भूमिमा आएर 8-8वटा ब्यारेक राख्ने अनि यो मेरो हो भनेर चाहिँ नक्सा निकालिदिने हो। त्यसैले गर्दाखेरि यो चाहिँ भारतीय विस्तारवादीहरू अब साम्राज्यवादीमा परिणत भए। यिनले हामीले अनुरोध गरेर कोही सचिव स्तरीय बैठक गरेर इपिजी गरेर यिनीहरू चाहिँ मान्नेवाला छैन। भारतको प्रधानमन्त्री यहाँ आएर 2014मा यही मोदीले त्यहाँ विवाद छ त्यो हामी समाधान गर्छौँ भनेर बाचाबन्धन गरेर गएको होइन, पशुपतिमा यो घुँडा टेकेर गएको होइन। तर यो मोदीले कसरी गद्दारी गर्यो, यसैले यो यत्तिकै मान्नेवाला छैन। त्यसैले त्यो सर्वदलीय बैठक भनेर भारतसँग चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घमा जानुहुन्न भनेर प्रचण्डले भनेको छ। त्यो को हो त्यो भन्ने? त्यो चाहिँ दलाल हो प्रचण्डे। प्रचण्डे भनेको अपराधी हो। 19,000 मान्छे मारेको र भोलि गएर न्युरेमबर्ग ट्रायलमा खडा हुनुपर्ने मान्छे हो। त्यो प्रचण्डले कुन चाहिँ नेपाली जनताको प्रतिनिधित्व गर्छ? त्यसका माओवादी त 10 टुक्रा भइसके। त्यसैले गर्दाखेरि यस्ता गद्दारको भाषा होइन। नेपाल राष्ट्रका लागि जसरी पाकिस्तानले अडान लिएको छ, हामी पनि संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ, हामी पनि चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। होइन भने भारतीय विस्तारवादीहरूले मान्नेवाला छैनन्। उनीहरूलाई लाज छैन, शरम छैन। उनीहरू चाहिँ निर्लज्ज तरिकाले आएका छन्। उनीहरू अङ्ग्रेजी उपनिवेशवादीहरूका दास कमारा मात्रै होइनन्, उनीहरूको चरित्र पनि त्यही छ, औपनिवेशिक चरित्र छ। त्यसैले त्यो औपनिवेशिक कुकुरले कहिल्यै तपाईँको चाहिँ मासु खान छोड्छ? छोड्दैन नि। हो, त्यसैले गर्दाखेरि जब कुनै शक्ति चाहिँ कुकुरमा परिणत हुन्छ नि, उसको आहारा चाहिँ तपाईँको के हुन्छ भने कुहिएको हड्डी हुन्छ। त्यसैले कुहिएको हड्डी खाँदा खाँदैन त्यसले भनेर कसैले हामीले चाहिँ पशुपतिनाथले पुकार गरेर हुने हो र? हामीले यहाँ चाहिँ नि ओहो भारत हाम्रो मित्र हो भनेर हामीले भन्ने, मित्रले के गरेको छ? मित्रले त सबभन्दा ठुलो शत्रुले गर्ने काम गर्यो नि। हाम्रो चाहिँ नि 3-4 हजार वर्ग किलोमिटर त लिम्पियाधुरादेखि पूर्व लिपुलेखसम्म कब्जा गरेको छ। अरू हेर्नुहोस् त बाँकेमा कब्जा गरेको छ। एक 75-80 ठाउँमा त प्रश्न देखिएको छ।
हो, नदेखिएको कति छ कति छ?
150-200 कति छ कति छ सारा जङ्गे पिलर उठाएको छ। तपाईँको चाहिँ नि गलगलियाको सिमाना ल्याएर चन्द्र के अरे वारीपट्टि चाहिँ तपाईँको मेचीवारी ल्याएको छ। पर महाकालीको बिचको चाहिँ नि तपाईँको झन्डा चाहिँ अहिले आएर चाहिँ नि कञ्चनपुरको महेन्द्रनगर नगरभित्र ल्याएर आएको छ। र जताततै हेर्नुहोस् त उसमा चाहिँ नि गिरिजाप्रसाद कोइरालाले बेचेको टनकपुरको जग्गाको बाबत जग्गा दिने भने खोइ त्यो जग्गा कहाँ छ? अङ्ग्रेजहरूले चाहिँ जब चाहिँ तपाईँको महाकालीमा चाहिँ त्यो बनाएका थिए बाँध, र त्यो खोइ त्यो जग्गा तपाईँको त्यो कुनै जग्गा यिनीहरूले हामीलाई दिएका छैनन्, सट्टा भर्ना दिएका छैनन्। टनकपुरको कुनै पनि बेलाको सट्टा भर्ना हामीले पाएका छैनौँ, यी त्यसै दिँदैनन्। त्यो कुरा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा तपाईँको सरकारले पुर्याउँछ भने पुर्याउँछ, पुर्याउँछ भन्ने त मलाई त विश्वास छैन। पुर्याउन यदि यिनीहरूले केही गरी सहमति गरेर पुर्याउने हुन् भने पुर्याउन्, नभए यिनीहरूले या त सत्ता छोडुन्, छोड्दैनन् भने नेपाली सेना, नेपाली जनता र नेपालका समग्र शक्तिहरू मिलेर यिनीहरूलाई एक अपदस्थ गर्नुपर्छ र एउटा नयाँ सरकार गठन गरेर त्यो सरकारले यो मुद्दालाई संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतमा लैजानुपर्छ। यदि त्यस्तो परिस्थिति बनेन भने जनस्तरबाटै हामीहरू यो विषयलाई कसरी लान सकिन्छ? हामीलाई साथ दिनका लागि पाकिस्तान आउन सक्छ, हामीलाई साथ दिनका लागि बङ्गलादेश आउन सक्छ, हामीलाई साथ दिनका लागि अमेरिका आउन सक्छ, बेलायतले आउनुपर्छ। बेलायतले नै यो सम्पूर्ण बखेडा गरेर गएको हो। बेलायती चाहिँ उपनिवेशवादीहरूले हामी कहाँ चाहिँ यस्तो हाम्रो देशलाई टिस्टा काङ्गडाबाट खुम्च्याएर मेची महाकालीमा तथाकथित अहिले चाहिँ गाइने गीत छ नि, दलालको गीत, हामीलाई के अरे मेची महाकाली सार्वभौम बनाएको भने हामी केही सार्वभौम होइनौँ, हामीलाई यो दलालहरूले लादेको गीत हो। यस्तो प्रकारको घटिया राष्ट्रिय गीत गाउने यी दलाल नेताहरू, यी 12 बुँदेबाट आएका दलालहरूले बनाएको यो संविधान, यो दलालीपूर्ण संविधान हो। यही संविधानको कारणले, यही राजनीतिक व्यवस्थाको कारणले जहिले जहिले नेपालमा चाहिँ यो तथाकथित संसदीय व्यवस्था आउँछ, गणतन्त्र आउँछ, नेपालको राष्ट्रिय सार्वभौम सत्तामाथि हमला हुने गरेको छ, नेपालका नदी नाला प्राकृतिक स्रोतमाथि हमला हुने गरेको छ। त्यसैले गर्दा नेपाली जनता उठ्नुपर्छ। यस्ता प्रकारका यी संवैधानिक व्यवस्थाहरूलाई धुजा धुजा पारेर राष्ट्रको गौरव अगाडि बढाउनका लागि, राष्ट्रको स्वाधीनताको लागि र राष्ट्रको एउटा चाहिँ नि जीवन्त शक्तिको रूपमा नेपाललाई यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा चाहिँ सारा संसारमाथि अधिपत्य भएको स्विजरल्यान्ड नेपाललाई हामीले फेरि बनाउनुपर्छ।
हुन्छ त, हामीले यहाँका आक्रोशदेखि लिएर समाधान के हो त भन्ने कुरासम्म समेट्यौँ, कुराकानी गऱ्यौँ।
त्यस्तो हो।
यो समय र यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै विषयमा आगामी पनि यहाँको समयको हामी अपेक्षा गर्छौँ। धेरै धेरै आभार व्यक्त गर्छौँ।
प्रकाश चन्द्र दाहालजीले, अरू दाहालहरू त सबै बदमासै देखिएका छन्, चन्द्रशेखर दाहालदेखि यो छविलाल दाहालसम्मका, तर तपाईँ भरत दाहालहरू चाहिँ अलि फरक देखिनु भएको छ। अब तपाईँहरूले चन्द्रशेखर उपाध्यायको समयमा भएको गद्दारीको विरुद्ध दाहाल परिवार भनेको एउटा ब्राह्मण परिवार हो, तपाईँहरू उठ्नुपर्छ र तपाईँले आज यो काम गर्नुभएको छ र म तपाईँप्रति र तपाईँको टेलिभिजनप्रति म धेरै धेरै आभारी छु र तपाईँहरूले चाहिँ नि सत्यलाई अगाडि ल्याउनु भएको छ। अरू दूतावासको रक्सी खानेहरू, दूतावासको चाहिँ तपाईँको चाहिँ नि अगाडि हात थापेर चाहिँ राष्ट्र बेच्नेहरूलाई तपाईँले उछिन्नु भएको छ। तपाईँलाई मेरो शुभकामना छ। जय गोरख।
हस्, नमस्कार।